सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख। ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्राक्षी बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अघाउनेछौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमप्रभुलाई नभुल्नु। आमेन। व्यवस्थाको पुस्तकको पृष्ठभूमिलाई हेर्ने हो भनेदेखि यो पुस्तक चाहिँ परमेश्वरको दास उहाँको जन मोशा अगमवक्ताले लेख्नु भएको र उहाँले यो पुस्तक मात्र लेख्नु भएन, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था गरी पाँचवटा पुस्तकहरू चाहिँ मोशाले लेख्नु भएको हो र यसलाई कतिजनाले पञ्चपुस्तक भनेर पनि चिन्ने गर्दछन्। पहिलो पदमा के लेखेको छ भने, तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यिनै हुन्। हामी मोशाको जीवनलाई हेर्छौँ भने चाहिँ उहाँले इजरायलीहरूलाई चाहिँ मरुभूमि हुँदो उहाँले जोडाउँदै लिएर आउनु भएको थियो र कम्तीमा 10 लाख जनाको सङ्ख्यामा इजरायलीहरूलाई उहाँले मिश्रको दासत्वबाट परमप्रभुको अनुयायीमा, परमप्रभुको आदेशमा, परमप्रभुको आज्ञामा चाहिँ उहाँले जोडाउनु भएको थियो। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। यहाँनिरको वचन हेऱ्यो भने चाहिँ इजरायलीहरू कनान देशमा प्रवेश गर्न लागिरहेको अवस्थामा चाहिँ मोशाले इजरायलीहरूलाई भन्दै हुनुहुन्छ कि तिमीहरूले चाहिँ परमप्रभु परमेश्वरको भय मान्नु, उहाँको चाहिँ आज्ञा पालन गर्नु, उहाँको व्यवस्थाको चाहिँ आज्ञा पालन गर्नु भनेर इजरायलीहरूलाई सिकाउँदै हुनुहुन्छ। र यो बेलाको संस्कृति, कल्चर भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ ओरल कल्चर हो, मौखिक रूपमा चाहिँ सिक्ने र सिकाउने खालको संस्कृति थियो। र अहिले चाहिँ हामीसँग बुकहरू छ, टेक्स्टहरू छ, तर त्यो बेला चाहिँ बोलेर सिक्ने र सिकाउने प्रणाली थियो, प्रक्रियाहरू थियो। त्यसकारणले यहाँनिर चाहिँ मोशाले इजरायलीहरूलाई कनानमा पस्न लागिरहेको अवस्थामा चाहिँ तिमीहरूले परमप्रभुको भय मान्नु, उहाँको व्यवस्थाको आज्ञा पालन गर्नु भनेर इजरायलीहरूलाई भन्दै हुनुहुन्छ। परमेश्वरको व्यवस्थालाई तिमीहरू कनानमा प्रवेश गरे तापनि परमेश्वरको व्यवस्थालाई, उहाँको आज्ञालाई चाहिँ निरन्तरता गर्नु भनेर मोशाले इजरायलीहरूलाई सिकाउँदै हुनुहुन्छ। संसारमा चाहिँ दुईवटा तरिकाले मानिसहरू आज्ञा पालन गर्छ, दुईटा तरिकाले मात्र। एउटा तरिका चाहिँ संसारमा हेऱ्यो भने चाहिँ जोसँग अधिकार छ र उसले आज्ञा दियो र आदेश दियो भने मनले नचाहि नचाहि पनि के गर्छन् त? आज्ञा पालन गर्छ। र अर्को चाहिँ कसरी आज्ञा पालन गर्छन् मानिसहरूले भन्दाखेरि चाहिँ भय, डरको कारणले पनि के गर्छन् त? आज्ञा पालन गर्छ। मन चाहिँ छैन तर एकदम भययोग्य व्यक्ति छ भनेदेखि चाहिँ उनीहरूले के गर्छन् त? आज्ञा पालन गर्छ। र नेपालको संविधान 2015 हामी सबैले पालन गर्नुपर्ने हुन्छ र त्यसको उल्लङ्घन गर्यो भने चाहिँ संविधान अनुसार चाहिँ के हुन्छ? कारबाही हुन्छ। र हामीले चाहेर पनि नचाहेर पनि के गर्छौँ? हामी त्यसको चाहिँ पालन गर्छौँ। र यहाँनिर परमेश्वर चाहिँ के हुनुहुन्छ? सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ र उहाँ भययोग्य पनि हुनुहुन्छ। उहाँले सृष्टि गर्नुभएको सम्पूर्ण थोकहरूसँगै सम्पूर्ण मानिसहरूलाई परमेश्वरले के गर्न सक्नुहुन्छ? नष्ट गर्न सक्नुहुन्छ। र यो कुरालाई तपाईँ र मैले बिर्सनुहुन्न। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। परमेश्वरले इजरायलीहरूलाई मिश्रको दासत्वबाट झिकेर लिएर आउनुभयो, त्यहाँबाट बाहिर लिएर आउनुभयो, छुटकारा दिनुभयो र मरुभूमि हुँदो कनान देशमा लानुभयो। तर पनि निरन्तर रूपमा इजरायलीहरूले चाहिँ परमेश्वरको व्यवस्थालाई के गरेनन्? पालन गरेनन्। उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेका छन्। 3 पदमा, हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बग्ने देशमा तिमीहरूले खुब वृद्धि पनि होस्। परमेश्वरले कनान देशमा दुध र मह बग्ने देशमा इजरायलीहरूको वृद्धि गर्नुभयो। उनीहरू सङ्ख्यामा वृद्धि हुँदै गए र त्यो ठाउँलाई उनीहरूले उपभोग गर्दै गए। तर पनि परमेश्वरको चाहिँ उनीहरूले के गरेनन् भन्दाखेरि आज्ञा पालन गरेनन्। परमेश्वरको व्यवस्थालाई उनीहरूले पालन गरेनन्। परमेश्वरको आज्ञालाई उनीहरूले निरन्तर रूपमा उल्लङ्घन गरि नै रहे। र त्यसको फलस्वरूप चाहिँ के भयो भन्दाखेरि चाहिँ असुरले आएर उनीहरूलाई के गर्यो? निर्वासनमा लग्यो। त्यसपछि बेबिलोन आएर उनीहरूलाई निर्वासनमा लग्यो। पछि फारस राज्य भनेर भन्छ, अहिलेको मुस्लिम कन्ट्रीहरू, गल्फ कन्ट्रीहरू भनेर चिनिन्छ। उनीहरूले चाहिँ इजरायलीहरूलाई के गर्यो त? निर्वासनमा लगे, बन्दी बनाएर लगे। परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको कामलाई उनीहरूले के गरेका छन्? बिर्सेका छन्। परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएको अचम्मको कामहरू, परमेश्वरको उपस्थितिलाई इजरायलीहरूले के गरेका छन् भन्दाखेरि बिर्सेका छन्। 4 पदमा, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। यहाँ मोशाले के भन्दै हुनुहुन्छ त? हे इजरायल सुन भनेर भन्दै हुनुहुन्छ। परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ।
हिब्रू बाइबल चाहिँ लगभग 8000 देखि 9000 शब्दहरूमा लेखिएको बाइबल हो र उनीहरूको शब्दकोश पनि 8000देखि 9000, लगभग 8000देखि 9000 भन्दा बढी शब्दहरू चाहिँ उनीहरूको शब्दकोशमा चाहिँ छैन। त्यसकारणले हिब्रू शब्दको चाहिँ एउटा शब्दको चाहिँ एउटा मात्र अर्थ लाग्दैन, एउटा शब्दको चाहिँ धेरै अर्थ लाग्ने हुन्छ। त्यसकारणले यहाँ सुन भनेको चाहिँ हिब्रूमा समान भनेर भन्दछ। अनि जसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि एटेन्सन एन्ड इम्प्लिकेसन भनेको हुन्छ। एउटा के हुन्छ भन्दाखेरि ध्यान दियो र लागू गर्ने कुरा चाहिँ हुन्छ। सुन भन्ने शब्दको चाहिँ अर्थ सुन मात्र हुँदैन, ध्यान दिने र लागू गर्ने भन्ने कुरा हुन्छ। त्यसकारण यहाँ मोशाले इजरायलले के गर्नु भन्दै हुनुहुन्छ भन्दाखेरि, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। जुदाइजम भनेर भन्छ, यहुदीवाद भनेर भन्छ। उनीहरूको विश्वास के हो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ एउटै परमेश्वरलाई मोनोथेइजम पनि भनेर भन्छ। यहाँनिर तपाईँहरूलाई काम लाग्न सक्छ। भनेको के हो भन्दाखेरि एउटा परमेश्वर र एउटा व्यक्ति भनेर भनेको, one man and one man, one God and one man भनेर भन्छ। र यहाँनिर मोशाले के भन्नुहुन्छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमप्रभु चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। र यहुदीहरूले चाहिँ त्रिएक परमेश्वरलाई विश्वास गर्दैन। तपाईँ र मैले अहिले यहाँ म वचन सिकाइरहेको छु, तपाईँहरूले सुन्नु भएन भनेदेखि, तपाईँहरूले ध्यान दिएर सुन्नु भएन भनेदेखि र मैले के बोल्छु भन्ने कुरा एटेन्सन दिनु भएन भनेदेखि तपाईँले पालन गर्न सक्नुहुन्न। त्यसकारणले पालना गर्नुको निम्ति के गर्नु पर्यो? सुन्न पर्यो, ध्यान दिन पर्यो। तपाईँले जे कुरा सुन्नु भएको छैन, जे कुरा ध्यान दिनु भएको छैन, तपाईँले त्यो कुरालाई पालन गर्न सक्नुहुन्न। त्यसकारणले यहाँनिर मोशाले के भन्दै हुनुहुन्छ, हे इजरायल सुन भनेर भन्दै हुनुहुन्छ। परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। 5 पद, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर भनेर लेखिएको छ। र यही पद हामी मत्ती 22:37 पदमा पनि पाउन सक्छौँ। त्यहाँ येशूलाई प्रश्न गरेको छ फरिसीहरूले, व्यवस्थाको महान आज्ञा के हो भनेर सोध्दै गर्दाखेरि प्रभु येशूले यही पदलाई उद्धृत गर्नुभएको छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। र अर्को पनि त्यस्तै छ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर प्रभुले दुईटा महान आज्ञा दिनुभएको छ। तपाईँ र मसँग परमेश्वरले हाम्रो धन सम्पत्तिहरू माग्नु भएको छैन, हाम्रो जग्गा जमिन माग्नु भएको छैन, हाम्रो ज्ञान र बुद्धि माग्नु भएको छैन। परमेश्वरले केवल तपाईँ र मेरो हृदयलाई माग्नु भएको छ। आमेन। तपाईँ र मेरो समझ शक्तिलाई माग्नु भएको छ। तपाईँ र मेरो प्राणलाई परमप्रभुले माग्नु भएको छ। परमप्रभुले तपाईँ र मेरो जीवनबाट खोज्नु भएको एउटै कुरा के हो भनेदेखि हाम्रो सारा हृदयदेखि परमेश्वरलाई प्रेम गरेको परमेश्वरले चाहनुहुन्छ। आमेन। हामीले परमेश्वरलाई केही कुरा दिन पर्दैन, न हाम्रो रुपियाँ पैसाहरू दिनुपर्छ, न हाम्रो धन सम्पत्तिहरू दिनुपर्छ, न हाम्रो ज्ञान र बुद्धि दिनुपर्छ। केही कुरा माग्नु भएको छैन परमेश्वरले, मात्र तपाईँ र मेरो हृदयदेखिको प्रेमलाई परमेश्वरले खोज्नु भएको छ। 6 पदमा, मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख। Keep in your heart, तिम्रो हृदयमा राख। मैले तिमीहरूलाई आज्ञा गरेको कुराहरू, मेरो वचनहरू, मेरो व्यवस्था चाहिँ तिम्रो हृदयमा राख भनेर परमेश्वरले यहाँनिर आज्ञा दिनुभएको छ। हामी हाम्रो आमाको गर्भमा बनिँदै गर्दाखेरि एउटा बच्चा आमाको गर्भमा बनिँदै गर्दाखेरि सबैभन्दा सुरुमा बनिने अङ्ग भनेको हृदय हो। र पृथ्वीमा हामी रहने समयसम्म, हामी नमर्नुन्जेलसम्म आरामै बिना चल्ने अङ्ग भनेको चाहिँ हृदय हो। र हृदय चाहिँ के हुन्छ? शरीरभित्र हुन्छ। त्यो हृदयभित्र परमेश्वरको वचन राखेको, परमेश्वरको व्यवस्था राखेको परमेश्वरले चाहनुहुन्छ। आमेन। तर सुरुमा के भन्नुभयो मोशाले? हे इजरायल सुन भनेर भन्नु। त्यस कारणले हामी ध्यान दिएर सुन्दैनौँ भनेदेखि हामी परमेश्वरको हृदयलाई बुझ्न सक्दैनौँ र हामी आज्ञा पालन पनि गर्न सक्दैनौँ। त्यस कारणले ध्यान दिएर सुन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा छ। 7 पद, कि तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। अब क्रिस्चियनिटीमा पुरानो मानिसहरू त छँदै नै छन्, ओल्डर जेनेरेसनहरू, पुरानो पुस्ताको मानिसहरू त हुनु नै हुनुहुन्छ र कति कुराहरू हामी उहाँहरूलाई सिकाउन सक्दैनौँ, किनभने त्यो समय खण्डको कारणले गर्दाखेरि उहाँहरूको जुन समयमा जन्मिनु भएको थियो त्यो समयको कल्चरको कारणले गर्दाखेरि, ट्रेडिसनल प्र्याक्टिसको कारणले गर्दाखेरि, त्यो बेलाको एजुकेसन सिस्टमको कारणले गर्दाखेरि कति कुराहरू हामी पुरानो पुस्ताको मानिसहरूलाई सिकाउन सक्दैनौँ। परमप्रभुले इस्राएलीहरूलाई मिश्रबाट, त्यो दासत्वबाट लिएर आउँदै गर्दाखेरि नि एउटा कुललाई नै उहाँले उहाँको व्यवस्था सिकाउन सक्नु भएन र एउटा कुल नै मरुभूमिमा नष्ट भएको छ। र 40 वर्षभन्दा माथिको पुस्ताहरूलाई परमेश्वरले कनान देशमा पनि लानु भएन, किनभने उनीहरू चाहिँ परमेश्वरको वचनप्रति र परमेश्वरको प्रति चाहिँ उनीहरू के भयो त? अनाज्ञाकारी भए। 40 दिनमा पुग्ने देशमा परमेश्वरले 40 वर्ष लगाउनु भयो, किनभने उनीहरू चाहिँ परमेश्वरप्रति चाहिँ हठी भए, अनाज्ञाकारी भए, परमेश्वरको वचनलाई चाहिँ उनीहरूले उल्लङ्घन गरे, परमेश्वरलाई केही जस्तो उनीहरूले ठानेनन्। त्यसकारणले 40 वर्षभन्दा उँभो पुस्तालाई उहाँले कनान देशमा लानु नै भएन। इभन उहाँले मोशालाई धरी कनान देशमा लानु भएन, किनभने मोशा पनि एकपटक परमेश्वरको विरुद्धमा अनाज्ञाकारी भएका थिए। मरुभूमिमा एकपटक लौरो हान्न भनेको उसले रिसले दुई पटक लौरो हानेर पानी निकालेको छ। त्यही कुराको कारण मोशा धरी कनान देशमा प्रवेश गर्न पाउनु भएन। त्यसकारणले तपाईँ र मैले परमेश्वरको वचन सुन्दैनौँ भने, ध्यान दिँदैनौँ भने, हामीले आज्ञा पालन गर्दैनौँ भने तपाईँ र म पछि आउने पुस्तालाई हामी सिकाउन सक्दैनौँ। तपाईँ र मैले परमेश्वरको वचनलाई ध्यान दिएर सुन्दैनौँ र आज्ञा पालन गर्दैनौँ र सिक्दैनौँ भनेदेखि तपाईँ र म पछि आउने पुस्तालाई हामी सिकाउन सक्दैनौँ, यो पक्का। त्यसकारणले ध्यान दिएर सुन्ने कुरा र आज्ञा पालन गर्ने कुरा धेरै नै महत्त्वपूर्ण कुरा छ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर भनेर भनेको छ। यो चाहिँ त्यो बेलाको समयमा सिक्ने र सिकाउने शिक्षाको प्रक्रिया हो। घरमा बस्दाखेरि पनि परमेश्वरको वचन सिकाउनु पर्यो, हेर्दाखेरि पनि, ढल्केर सुत्दाखेरि पनि, उठ्दाखेरि पनि परमेश्वरको वचनको चर्चा गर्नु पर्यो। कतिजना विश्वासीको घरमा म देख्छु, मेरै घरमा पनि छ, वालमा परमेश्वरको वचन लेखेर राख्नु भएको हुन्छ। त्यो चाहिँ त्यतिकै लेखेको होइन, चाहे घरभित्र हिँडुल गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनको सम्झना होस् भनेर त्यो वचन कतिजनाको घरको वालमा लेखेको हुन्छ, भित्र पस्ने आफू सुत्ने कोठाको अगाडि ढोकामा लेखेको हुन्छ, सुत्ने कोठाभित्र लेखेको हुन्छ, कतिजना त बाथरुमको ढोकामा पनि लेखेको हुन्छ, कतिजनाको फ्रिजको अगाडि पनि परमेश्वरको वचन लेखेर राख्नुभएको हुन्छ। र कतिजनाको त्यो मेडिटेसन गर्नको निम्ति, वचन कण्ठ गर्नको निम्ति चाहिँ के भन्छ भन्दाखेरि क्रिस्चियन स्टेसनरीहरूमा पाउन सक्नुहुन्छ। सानो सानो हुन्छ, त्यो क्याटलग जस्तो सानो सानो हुन्छ। परमेश्वरको वचन मनन गर्नको निम्ति कतिजनाले चाहिँ बोकेर हिँड्ने बानी हुन्छ। किन भन्दाखेरि परमेश्वरलाई नभुल्नको निम्ति, परमेश्वरको वचन चाहिँ हृदयमा राखिरहनको निम्ति चाहिँ त्यसो गरेको हो। आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाओ भनेर भनिएको छ। यो सिकाओ भन्ने शब्दको पनि हिब्रूमा चाहिँ सिकाओ भन्ने मात्र हुँदैन, यसलाई चाहिँ हिब्रूमा सनान भनेर भन्छ, जसको अर्थ चाहिँ सार्पन भनेर भन्छ, तिखो, र अर्को पियर्स भनेर भन्छ, अर्को छेड्ने भनेर भन्छ। एउटा सिकाओ भन्ने शब्दको अर्थ एउटा तिखो भन्ने लाग्छ, अर्को छेड्ने भन्ने अर्थ लाग्छ। किन परमेश्वरको वचन सिकाउने भन्दाखेरि तिखो हुनको निम्ति। यदि तपाईँ र म परमेश्वरको वचनले तिखो भएका छैनौँ भनेदेखि हामी के गर्न सक्दैनौँ? प्वाल पार्न सक्दैनौँ। तपाईँहरूले कतिजनाले बच्चाले डाट खेलेको देख्नुहुन्छ होला, भित्तामा यस्तो ट्याक्क हानेर गाड्ने, त्यो डाट भन्छ भनेर भन्छ। धनु त देख्नुभयो होला, धनुको माथिपट्टिको त्यो बाण चाहिँ चुच्चो भएन भनेदेखि त्यो ठाउँमै लाग्दाखेरि चाहिँ गाडिँदैन। त्यो गाडिनको निम्ति चाहिँ के हुनुपर्छ? तिखो हुनुपर्छ। र कतिजना यहाँ दिदीबहिनीहरूले कान छेड्नु भएको छ, नाक छेड्नु भएको छ। तपाईँले कस्तो खालको औजारले छेड्नु भएको भन्दाखेरि चाहिँ तिखो खालको औजारले छेड्नु भएको। यदि त्यो भुत्ते हुँदो हो त त्यसले के गर्ने थिएन? छेड्ने थिएन। त्यस कारणले किन सिकाउने भन्दाखेरि चाहिँ तिखो हुनको निम्ति, त्यो गाडिनको निम्ति, त्यो छेड्नको निम्ति चाहिँ सिकाउने भन्ने अर्थ लाग्छ। हामी परमेश्वरको वचनमा तिखो भएका छैनौँ भने, हामी धारिलो भएका छैनौँ भनेदेखि अरूलाई सिकाउन सक्दैनौँ। त्यस कारणले परमेश्वरको वचन सिक्नको निम्ति सुन्न पर्यो। कसरी सुन्ने? ध्यान दिएर। सुनेर मात्र भएन, ध्यान दिएर मात्र भएन। त्यसपछि के गर्नु पर्यो? आज्ञा पालन गर्नु। आज्ञा पालन गरेपछि के हुन्छ? तपाईँ र म चाहिँ तिखो हुन्छौँ र हामी छेड्न सक्ने हुन्छौँ। र त्यो तिखो हुन प्रक्रिया चाहिँ के हो भन्दाखेरि उठ्दा बस्दा सुत्दा ढल्केर बस्दाखेरि के गर्ने? परमेश्वरको वचनको चर्चा गर्ने। कतिजना स्टुडेन्ट हुनुहुन्छ, कति पढ्यो भन्ने कुराले फरक पर्दैन, तर कतिचोटि रिपिटेसन गर्यो भन्ने कुराले चाहिँ उसले सम्झन सक्ने उसको क्यापासिटी र उसको सिक्ने क्षमतामा चाहिँ के हुन्छ? वृद्धि हुन्छ। तपाईँले कतिचोटि वचन पढेर सिद्धाउनु भयो, it doesn't matter, तर तपाईँलाई कतिवटा वचन तपाईँलाई कण्ठ छ भन्ने कुराले तपाईँ र मेरो आत्मिक जीवनलाई फरक पार्छ। आमेन। अनि मात्र हामी के हुन सक्छौँ? तिखो हुन सक्छौँ। र तपाईँ र म सिक्दैनौँ भनेदेखि, तपाईँ र मलाई परमेश्वरको वचन थाहा छैन भनेदेखि हामीले अर्को पुस्तालाई परमेश्वरको वचन सिकाउन सक्दैनौँ। यो पक्का। त्यस कारणले रिपिटेसन, परमेश्वरको वचन दोहोऱ्याउने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। तपाईँलाई कसरी सहज हुन्छ त्यसै गरी दोहोऱ्याउनुहोस्। त्यसले तपाईँलाई परमेश्वरको वचन सम्झिरहनको निम्ति र परमेश्वरमा तिखो हुनको निम्ति र छेड्नको निम्ति चाहिँ तपाईँलाई त्यसले सहायता गर्छ। धनु हान्दाखेरि चाहिँ त्यो तिखो छैन भनेदेखि त्यसले छेड्दैन, त्यो गाडिँदैन। त्यस कारणले ट्याटु भन्ने शब्द तपाईँहरूले कतिजनाले खोप्नु पनि भएको होला, मलाई यसको विरुद्धमा केही भन्नु छैन। तर ट्याटु हान्दाखेरि के चाहिन्छ भन्दाखेरि धारिलो हो, खोप्ने खालको कुरा औजार चाहिन्छ, अनि मात्र त्यसले के गर्छ? खोप्छ। त्यसलाई पियर्स भनेर भन्छ, त्यसलाई छेड्ने काम भनेर भन्छ। त्यस कारणले हाम्रो हृदयमा परमेश्वरको वचन के गर्नु पर्यो भन्दाखेरि छेड्नु पर्यो। We have to make a tattoo in our heart भनेको चाहिँ अब हृदयमा ठ्याक्क गएर अब ट्याटु घुम्नु भनेको होइन।
हाम्रो हृदयभित्र परमेश्वरको वचनको ट्याटु हुनुपर्छ, किनभने ट्याटु एकचोटि कोपेपछि चाहिँ त्यसलाई सितिमिति मेटाउन सकिँदैन। त्यही भएर तपाईँ र मेरो हृदयमा परमेश्वरको वचनको के हुनु पर्यो? ट्याटु हुनु पर्यो। परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो हृदयमा कोप्न पर्यो। अब के के कुराले कोपिरहेछ तपाईँको हृदय, त्यो तपाईँलाई नै थाहा छ र परमेश्वरलाई थाहा छ। तर परमेश्वरको वचनले तपाईँ र मेरो हृदय चाहिँ के गर्नुपर्छ? खोप्नुपर्छ, ताकि त्यो चाहिँ हृदयदेखिबाट उडेर नजाओस्। किन सिकाउने भन्दाखेरि खोप्नको निम्ति हो नि त। परमेश्वरको वचन हृदयमा रहिरहनको निम्ति चाहिँ सिकाउने हो। अब सिकाउन त आफूले सिक्न पर्यो, त्यसकारण नसिकिकन सिक्न सकिँदैन। त्यसकारण सिक्नको निम्ति के गर्नुपर्छ? सुन्नुपर्छ। फेरि यहाँ मैले त सुनेको छु भनेर हुँदैन, ध्यान दिएर सुन्नुपर्छ। र सुनेर मात्र भएन, आज्ञा पालन पनि गर्नुपर्छ। अनि आज्ञा पालन गरेपछि के हुन्छौँ? तपाईँ र म तीको हुन्छौँ, सिक्छौँ र अरूलाई हामी के गर्न सक्छौँ? सिकाउन सक्छौँ। 8 पदमा, ती आफ्ना हातमा चिन्हको लागि कसी राख, ती तिमीहरूको निधारमा बाँधी राख, ती आफ्ना घरका द्वारको चौकोच र मूल ढोकाहरूमा लेख। किन भन्दाखेरि परमेश्वरलाई नभुल्नको निम्ति। यदि तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन छैन भने, यदि तपाईँ र मैले परमेश्वरको वचनलाई आज्ञा पालन गर्दैनौँ भनेदेखि हामी बिस्तारै बिस्तारै परमेश्वरलाई भुल्दै भुल्दै जान्छौँ। यो हामी इजरायलको जीवनबाट पनि हामी देख्न सक्छौँ। जब उनीहरू दासत्वमा थिए, परमेश्वरले उनीहरूलाई झिकेर लिएर आउनुभयो, कनानमा लानुभयो र कनानमा उनीहरूले परमेश्वरलाई सम्झिरहेनन्। त्यहाँको असल असल कुराहरूको उपयोग गर्दा गर्दै उनीहरूले परमेश्वरलाई चाहिँ बिर्सिएका छन्। र त्यसपछि असुरले आएर उनीहरूलाई के गरेको छ? कब्जा गरेर उनीहरूलाई निर्वासनमा लगेको छ। त्यसपछि बेबिलोनले आएर उनीहरूलाई निर्वासनमा लगेको छ। त्यसपछि फारस राज्य आएर उनीहरूलाई निर्वासनमा लगेको छ। त्यति मात्र होइन, त्यसपछि 400 वर्षसम्म परमेश्वर इजरायलीहरूसँग बोल्नु भएन। यसलाई चाहिँ मौनताको समय भनेर भनिन्छ। कति डरलाग्दो कुरा छ, कति भयङ्कर कुरा छ यो चाहिँ। परमेश्वर तपाईँ र मसँग नबोल्नु भन्ने कुरा चाहिँ सबैभन्दा दुःख लाग्दो कुरा हो, सबैभन्दा पीडादायी कुरा हो। किनभने हामी परमेश्वर बिना बाँच्न नै सक्दैनौँ, परमेश्वर बिना हामी जीवित हुनै सक्दैनौँ। किनभने जीवनको सुरुवात र अन्त्य नै उहाँबाट हुन्छ। परमेश्वरलाई नभुल्नको निम्ति तपाईँ र मैले परमेश्वरको वचनलाई सिक्न र सिकाउनुपर्छ। कसरी सम्झिनुहुन्छ त्यसरी नै हामीले परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्ने हुन्छ। यदि तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन छैन भने हामी आफै सिक्न पनि सक्दैनौँ र अरूलाई सिकाउन पनि सक्दैनौँ। र हाम्रै घरको मानिसलाई हामीले परमेश्वरको वचन सिकाउन सकेनौँ भने त्योभन्दा पीडादायी अवस्था अर्को हुन सक्दैन। 10 पद, जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ। तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा। 11 पद, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्राक्ष बारीहरू हुनेछन्, जब तिमीहरूले खाएर घाउनेछौ। परमेश्वरले यस्तो देशमा लानुभयो जुन देश बनाउनको निम्ति इजरायलीहरूले कति पनि मेहनत गरेका थिएनन्। त्यहाँको असल असल कुराहरू उपयोग गर्नको निम्ति, त्यहाँको सहरहरूमा बस्नको निम्ति, त्यहाँको दुध र महहरू असल असल फलहरू र दाखबारीहरू उपयोग गर्नको निम्ति परमेश्वरले इजरायलीहरूलाई कनान देशमा लानुभयो र आफूले दुःखै नगरेको ठाउँमा परमेश्वरले लानु हुँदाखेरि पनि उनीहरूले परमेश्वरलाई बिर्सिएका छन्, परमेश्वरलाई भुलेका छन्, परमेश्वरको वचनलाई बिर्सेका छन्, परमेश्वरलाई सम्झेका छैनन्। तपाईँ र मैले मुक्ति प्राप्त गर्नको निम्ति हामीले केही दुःख गरेको छैन। जति दुःख गर्नुभएको छ प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। तपाईँ र म हाम्रो पापको निम्ति क्रुसमा मरेको होइन। तपाईँ र मेरो पापको निम्ति येशू ख्रीष्ट क्रुसमा मर्नुभएको। तपाईँ र मैले जुन सास फेरिरहेको छौँ, हामीले केही मेहनत गरेको छैन। यो सास तपाईँ र मलाई परमेश्वरले दिनुभयो। तपाईँ र मैले पाप क्षमा पाउनको निम्ति केही कुरा गरेका छैनौँ, केवल येशूमा विश्वास गरेका हौँ। केही मेहनत गरेको छैन। सबै कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको छ र यो तपाईँ र मेरो निम्ति आशिष हो। जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई बिर्सन्छौँ र विश्वास गर्दैनौँ, त्यो बेला हाम्रो अवस्था पनि इजरायलीहरूको जस्तै हो। हाम्रो जीवनमा दुष्टले प्रवेश गर्छ, दुष्टको कब्जा हुन्छ हाम्रो जीवनमा, दुष्टले हैकम चलाउँछ, दुष्टले रजाई गर्छ र हाम्रो जीवन चाहिँ दुष्टलाई प्रशंसा गर्नको निम्ति, उसलाई खुसी बनाउनको निम्ति चाहिँ हाम्रो जीवन हामीले दुष्टलाई अर्पण गरेर पठाउँछ। त्यस कारणले तपाईँ र मेरो जीवन चाहिँ जीवन्त आउनको निम्ति, बगिरहनुको निम्ति प्रभुले तपाईँ र मेरो निम्ति येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मेरो खुसीको निम्ति, तपाईँ र मेरो आशिषको निम्ति, सान्त्वनाको निम्ति, जीवनको निम्ति चाहिँ येशू ख्रीष्ट क्रुसमा मर्नुभएको हो, तपाईँ र म होइन। त्यस कारणले हामीले जे कुरामा हामीले मेहनत गरेका छैनौँ त्यही कुरा तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको छ। आमेन। 12 पद, तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु। परमेश्वरलाई नभुल्नको निम्ति हामीले सुन्नुपर्छ, त्यो पनि ध्यान दिएर। ध्यान दिएर सुन्दैनौँ भने के कुरा आज्ञा पालन गर्ने भन्ने कुरा हामीलाई थाहा हुँदैन। तर त्यही भएर ध्यान दिएर सुन्यौँ भने मात्र हामीले बुझ्न सक्छौँ र हामीले के कुरा आज्ञा पालन गर्ने हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। र परमेश्वरको वचन सबैलाई यहाँ आएर सिकाउन मन लाग्छ। मैले आज बाँडेको तपाईँहरूसँग वचन बाँडेको वचन चाहिँ मैले दिनको 3 घन्टा, कम्तीमा 3 घन्टा मेहनत गरेर आज वचन ल्याएको हो। तपाईँहरूलाई त्यत्तिकै ल्याएको जस्तो लाग्छ होला, मेरो श्रीमती चाहिँ गए हुनुहुन्छ। मैले आइतबारदेखि शुक्रबारसम्म कम्तीमा 3 घन्टा थोरैमा परमेश्वरको वचन अध्ययन गरेर, तयारी गरेर वचन बनाएर लिएर आएको हो। त्यस कारणले कति मेहनत चाहिन्छ परमेश्वरको वचन अध्ययन गर्नको निम्ति, तयारी गर्नको निम्ति र वचन बाँड्नको निम्ति। 1 घन्टा होइन, 40 मिनट 50 मिनट वचन बाँड्नको निम्ति मैले एक हप्ताभरि मैले मेहनत गर्नुपर्ने हुन्छ। कति कति महत्त्वपूर्ण छ परमेश्वरको वचन, जुन वचनद्वारा हाम्रो जीवन आउँछ, जुन वचनद्वारा हाम्रो खुसी आउँछ, जुन वचनद्वारा हामी जीवित रहन सक्छौँ र वचन चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसकारणले परमेश्वरको वचन सिक्नको निम्ति हामीले ध्यान दिएर सुन्न पर्ने हुन्छ र अरूलाई सिकाउनको निम्ति तपाईँ र म परमेश्वरको वचनमा तिखारिनु पर्ने हुन्छ। अनि मात्र हामी छेड्न सक्छौँ, अनि मात्र अरूलाई हामी सिकाउन सक्छौँ, अनि मात्र तपाईँले मौका पाउन सक्नुहुन्छ। र सिक्ने र सिकाउने प्रक्रिया सुन्दा सजिलो छ तर धेरै गाह्रो छ। यो बिचमा धेरै नै हामीले परमेश्वरको वचनलाई हामीले रिपिट गर्नुपर्ने हुन्छ। चाहे तपाईँले हातमा लेख्नुहोस्, चाहे तपाईँको ढोकामा लेख्नुहोस्, चाहे तपाईँको फ्रिजमा लेख्नुहोस्, चाहे तपाईँ खल्तीमा बोकेर हिँड्नुहोस्, चाहे बसमा जाँदा हिँड्दा कसरी अध्ययन गर्नुहुन्छ त्यो तपाईँको कुरा हो। तर हामीले रिपिट नगरिकन, नदोहोऱ्याइकन परमेश्वरको वचनलाई हामी सम्झिरहन नगरी सक्दैनौँ। र यो सम्पूर्ण प्रक्रियाहरू भएर हामी किन जानुपर्छ भन्दाखेरि परमेश्वरलाई नबिर्सनुको निम्ति। आमेन। परमेश्वरलाई नभुल्नको निम्ति। हामी इस्राएलीहरूको जीवनबाट देख्न सक्छौँ, कतिजना क्रिस्चियन मानिसहरूबाट पनि हामी देख्न सक्छौँ। सुरुमा ठिक छ, बिचमा नै ठिक छ, तर केही समयपछि चाहिँ उसले परमेश्वरलाई बिर्सियो र त्यागेर गयो। किन भन्दाखेरि उसले परमेश्वरको वचनलाई रिपिट गर्न छाड्यो। जब हामीसँग भएको आशिषमा, हामीसँग भएको विलासिताको कुराहरूमा भिर्दै जान्छौँ, त्यसपछि हामी बिस्तारै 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 र एउटा समय यस्तो आउँछ, त्यो समयमा हामीले परमेश्वरलाई भुलि पठाउँछौँ। परमेश्वरलाई नबिर्सनुको निम्ति, परमेश्वरलाई सम्झिरहनुको निम्ति चाहिँ सुन्ने कुरा, ध्यान दिएर सुन्ने कुरा र पालन गर्ने कुरा र परमेश्वरको वचन दोहोऱ्याउने कुरा र सिक्ने र सिकाउने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण कुरा छ। आमेन। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष।